हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सम्पूर्ण सबैजना चाहिँ आराम कुशलै हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो आफ्नै बारीमा चाहिँ जोत्दै गरेको भिडियो लिएर आएको छु, प्लिज हेरिदिनु होला है। यहाँ चाहिँ म चाहिँ घर मालिक, अनि यहाँ चाहिँ जोत्ने मेरो कामदारहरू छ होइन। अनि मैले चाहिँ यहाँ हल भन्छ होइन, तिन हल भनेको छु। यहाँ तल छ, यहाँ तल लजाउँदैछ यो लास्टै। म चाहिँ घर मालिक हो, प्योर घर मालिक हो होइन। म चाहिँ फाँडफुँड यसो आगो लगाइमा भइरहेछ होइन। म चाहिँ हिरो। यहाँ चाहिँ मेरो सालो हुनुहुन्छ होइन। अनि ऊ तल चाहिँ त्यो मेरो भाइ हो, यता अङ्कल हुनुहुन्छ। यो चाहिँ अर्ग्यानिक ट्र्याक्टर हो होइन। हाम्रो पहाड इलाकामा चाहिँ यस्तो अर्ग्यानिक ट्र्याक्टर लाग्छ होइन। यो खालको अर्ग्यानिक ट्र्याक्टर चाहिँ जोतिन्छ। अनि यहाँमाथि चाहिँ फेरि पुरै धुनी लगाइरहेको छु मैले यो चाहिँ होइन, फाँडफुँड भइरहेछ। अनि यहाँमाथि भत्केको जुन देखिराख्नु भएको छ, यो चाहिँ मेरो पुरानो घर हो होइन। अनि अब यो पुरानो घरमा चाहिँ अब बस्नु छोडिया छ। अनि अब यता फाँड्नु पर्नेछ। अब म चाहिँ फाँड्नु जाँदैछु। अब म चाहिँ मालिक, अब मालिक अब यसो म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, त्यही हो। गाह्रो छ नि अब जिन्दगी चलाउनु। मैले चाहिँ कस्तो भने बाँझोमै मकै छरेको होइन, डल्ला पनि कम्ती ठुल्ठुलो उठेको छैन, भोलि ठटाउनु पर्ने होला भन्ने चाहिँ भइराखेको छ। नठटाइ त फेरि मकैको घोगा भाँचै हुँदैन भन्ने सोच भइरहेछ। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला सम्पूर्णले है। म चाहिँ सम्पूर्णको साथ माग्न चाहन्छु। र जो जो मेरो भिडियो हेर्नुहुने नयाँहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। अनि मैले चाहिँ अब यहाँ फाँड्नुपर्ने, अब फाँड्दै भिडियो बनाउनु उयो हुन्छ। अब फाँडिसकेपछि चाहिँ म फेरि फाँडिसकेँ भनेर भिडियो बनाउँछु ल। र फेरि अब यसरी फाँड्न सजिलो होस् भनेर आगो लगाउँदैछु होइन। यहाँ चाहिँ अब यता पनि आगो लगाइदिन्छु, ठान्दैछु। खाँबा एउटा रहेछ, खाँबा सुकिन्छ होला। यो एउटा खाँबा सुकोस् भन्ने पनि सुकेको छैन। आम्मामा, खतरा गयो त यार। ला, लिची पो ढुट्टो भयो त। ठुक्क आफ्नो बुद्धिले आफ्नै लिची खत्तम बनाइदियो नि त हौ गाइस। स्याल खुल्ग्यो। बस ल, यहाँ पनि लगाइदिन्छु, मलाई त्यस्तै फिलिङ्स भयो है त। यहाँ चाहिँ अघि डढाइसकेको होइन, यता चाहिँ अब यो सक्यो क्लास। म चाहिँ यहाँ फाँड्न लागिरहेको छु होइन। सिस्नो पनि कति ठुलो ठुलो छैन। हेर्नुहोस्, अथमै राडा सिस्नोले ठेगायो। हेर्नुहोस्, यो पहिला पुरानो मेरो घर थियो होइन, यो घर चाहिँ भत्किगयो। अहिले चाहिँ म माथि बस्छु, यो धेरै तल छ म बस्ने ठाउँभन्दा चाहिँ होइन। हेर्नुहोस्, यो चाहिँ काट्नुपर्ने सिस्नो हो होइन। यसले अघि चिरिसक्यो मलाई आत्था। यो चाहिँ एकदम डेन्जर सिस्नो हो। यो थाइल्यान्डी सिस्नो भन्छ यसलाई चाहिँ। हेर्नुहोस्, ग्लोभ ल्याउनु पर्ने, ग्लोभ ल्याउनै बिर्साएछु। यो पनि सिस्नै हो। अब यसलाई कसरी काट्ने भन्नेतिर जानु। फाइनली यहाँ चाहिँ सब सिस्नै सिस्नो छ यार, सब सिस्नै सिस्नै सिस्नो। यो पनि सिस्नै, यो यहाँ पनि सिस्नै छ। ऐट, आज गुहार लगाएको है। अनि अब के गर्नु, भ्याइँदैन। एकैचोटि फाँड्दै जोत्दै सकौँ भन्ने चाहिँ मेरो प्लान हो। तर यो सिस्नोको झारी चाहिँ ठुलो भएछ, के गर्नु, फाँड्नै पर्यो। हेर्नुहोस्, अथवा राडा, ओहो चिलेको चिलेको भयो त मलाई त। यस्तो पो गर्ने बेला त लास्ट चिल्यो नि त हौ। लास्ट चिल्यो यार। यो पनि सिस्नो हो। फाँडफुँड कार्यक्रम पुरा भइरहेछ है। तर चिलेर चाहिँ फाँड बनाउनु आँट्यो। यो सिस्नो फेरि कस्तो यो भनेको नेपालको करेन्ट झार हो होइन। विदेशीलाई हाम्रो झारपातमा पनि करेन्ट छ भनेर चाहिँ कसै गर्नु लगाएको अरे। अनि भन्छ अरे नेपालमा त झारपात झारमा पनि करेन्ट छ अरे भन्छ अरे नि त गाइस। होइन त? अथवा फेरि चिल्यो यहाँ, चिलेर सक्ने रहेछ। जङ्गल नि हो जङ्गल। हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ होइन। भान्से यहाँ हुनुहुन्छ चन्द्रदीप लिम्बू होइन। यतै आधी सकियो है अहिले मेलो चाहिँ। त्यो गोरुले जुवा पो पल्टाउँछ क्या। त्यो खुकुरी नै हो, यो मालिकको खुकुरी है फेरि काका। यहाँ आधीभन्दा धेरै सकिसकेछ हौ। तलदेखि हो जोतेको। डल्ला पनि माटोक्ने सानो ठुलो ठुलो आएन, ठोकै चाहिँ गजब हुने भयो जस्तो छ। खाजामा चाहिँ मैले के के ल्याएको छु भने डिउ सबै, हामी चाहिँ जाँड अचल परियो। अहिले हामी मतली जात धेरै सुध्रिसकेका छौँ। डिउ अनि अन्डा फुरानदाना छ होइन। भान्से हुनुहुन्छ उहाँ। हामी गाउँले गुहार त यस्तो रमाइलो पो हुन्छ है गाइज। केमा हौ? अर्ग्यानिक हो क्या यो चाहिँ, अर्ग्यानिक। अब चाहिँ यहाँ अन्डा भइसकेछ होइन। खोइ तेरो अन्डा खोइ, यसको अन्डा यहाँ चाहिँ यहाँ यस्तो राख्नु यत्तिकै। यहाँ हाम्रो स्ट्यान्ड नभएर चाहिँ एकदम दुःख भएको छ है भिडियो बनाउनुलाई। स्ट्यान्ड तुरुन्तै किन्ने बेला चाहिँ अहिले घोप्ट्यो भने फेरि स्ट्यान्ड सुकिन्छ जस्तो। यो अन्डा खाएको त बनाउनु पऱ्यो नि त हौ होइन। अन्डा के हो यस्तो यार, यस्तो पो हुन्छ हाम्रो त। के को लाइफ त्यहाँ छ। अहिले चाहिँ नास्ता भइरहेछ हाम्रो होइन। अब ट्याक ट्याक हान्दा खान्छ ल, किसिम हान्नु त। ल नपोखाउ न, पानी छैन भरे फेरि ल्याउनु त जानु पर पर्छ।
ऊ यहाँ तल पनि छ त।
चिसो पानी त कम्बोकै हो, तर यहाँ परको मिठो छ। अन्डा खाइयो।
बाख्रा हरेन्द्र बुढोले कि कसले छोड्यो?
हरेन्द्र कहाँ उम्रिएको छ त मकै यार, अब चाहिँ नछोड्नु पर्ने।
हेर्दै होला।
ओ गोरु त घाँस ओ यिनीहरूले पनि नखाने रहेछ।
खाँदैन, गलेछ गोरु। मैले बिहान 4 बजी उठेर 6 मुठा पराल दिएको, अनि भरे फेरि टाँकी घाँस दिएको।
खाँदैन हो, अन्डा खाँदैछ।
मेरो गोरु घाँस त्यसलाई।
बिस्तारै खाऊ है, अड्किन्छ। यसले पनि खाँदै रहेछ, ट्याक्कै दुइटाले एकैचोटि खाँदैछ त। खाजा नास्ता अब हुँदैछ, फेरि जोतिन्छ एकछिनमा। फाइनल्ली फाँडफुँड डडाडुडी कार्यक्रम भइरहेछ यहाँ तल। यस्तो फाँडेर कति काम गरेको छु आज मैले। यहाँदेखि यता यस्तो पर पनि त्यस्तो डढेर लगाइदिएछु।
यो चाहिँ आफ्नै घर हो, फेरि आफ्नै बारी हो। यहाँ यो मैले रोपेको आँप है, ठुलो भइसकेको छ। तल फेददेखि हेरौँ हेरौँ, यहाँ फुलेको छैन यसपालि त कि छ हौ। यो सब फाँड्दैछु। तल जोतै कार्यक्रम भइरहेछ यहाँ। पहिला यो चाहिँ मेरै घर हो, अहिले चाहिँ सारेर माथि गएको छु म। तारीखेत भन्ने ठाउँमा थियो पहिला चाहिँ, अहिले चाहिँ बन्चेटर भन्ने ठाउँमा चाहिँ सारेको छु। त्यहाँ पहिलाको चाहिँ काठपात भन्दा पनि यसो बाटासाटा थियो, अनि डढाइदिएको। यो चाहिँ खाँबा पो डढ्छ कि भनेर निगरानी चाहिँ भइरहेछ मबाट। खाँबा सबै डढ्नु पऱ्यो, खाँबा चाहिँ नडढ्नु पऱ्यो, यो जुन यस्तो ढल्केकोहरू चाहिँ भन्ने मेरो। यहाँ तल जोतै कार्यक्रम भइरहेछ। तिमीले कुटिस होला त नि। ए खकुलो भइरहेछ। अनि फेरि त्यो यो जुन यो खौरिदिएको भुत्ला चाहिँ यता हुनुहुन्छ होल्डर, उहाँले मान्छेको कपाल काट्नुपर्ने मेसिनले यता गोरुको ठेकाइदिइरहेछ। के भन्नु भने यस्तो यस्तो छ हाम्रो नेपालमा वैज्ञानिकहरू। हेरौँ न यहाँ कस्तो, अनि दिमाग भन्दा पनि बुद्धि होला त। अनि हेरौँ न, अब यस्तो खलात कुलुत बनाइदिएको छ। फाइनल्ली जोतिसकियो है गाइस। र लगेको गोरु अब के गर्नु त, यस्तै छ जिन्दगी। जोतिसकेपछि गोरु आफै लाँदैछ साथीहरूले। जिन्दगी दुःख छ, के गर्नु, गाउँघरमा यस्तै हो। हलो जोत कोदालो खन, त्योभन्दा छैन, के गर्नु। अब के अरे कृषि प्रधान देश भन्छ, त्यस्तै कृषि प्रधान देशमा भएको कारणले कृषि गर्नै पर्यो। गोरु लाँदैछन् मेरो बुहारीहरूले, म चाहिँ फेरि अब मालिक भए पनि। जसले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. फेरि यस्तै भिडियो लिएर आउनेछु नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ bye bye, see you next video.